कस्तो स्थितिमा छ यो संसद भवन, यो हुनु हुँदैन थियो। अब पक्कै पनि विद्रोहको सुरुवात भएको छ। जेनजीले वर्षौँदेखि देशमा चलिरहेको भ्रष्टाचार, कुशासन, नेताहरूले मच्चाइरहेको जुन एउटा खालको व्यथिति थियो, त्यसका विरुद्धमा जेनजीहरूको आवाज निस्किएको थियो। हुन त हरेक आम नेपाली नागरिकहरूको आवाज थियो यो, जसलाई जेनजीले अस्ति मात्रै प्रतिनिधित्व गरेको थियो र सडकसम्म आएको स्थिति थियो। यद्यपि यो आन्दोलनले दोस्रो दिन अलिकति फरक खालको स्वरूप धारण गर्यो, जसको परिणाम देशले आफ्ना महत्त्वपूर्ण धरोहरहरू चाहिँ नि क्षति गरेको स्थिति छ, गुमाएको स्थिति छ। म संसद भवनकै अगाडिबाट बोलिरहेको छु। दृश्यमा तपाईँले देखिरहनु भएको छ कस्तो स्थितिमा छ यो संसद भवन। यो हुनु हुँदैन थियो, किनभने हाम्रा महत्त्वपूर्ण धरोहरहरू सिंहदरबार, राष्ट्रपति कार्यालय, यतिसम्म कि सर्वोच्च अदालत समेत यति बेला जलेको स्थिति छ, जहाँ महत्त्वपूर्ण मुद्दाका कागजातहरू थिए, प्रशासनिक भवनहरू जलेको छ। त्यसले हामीलाई अब पक्कै पनि पछाडि धकेल्छ भन्नेमा कुनै दुई मत छैन। तर जेनजीले जुन प्रकारको विद्रोह गरेको छ, यसले मुलुकमा फेरि पनि नयाँ एउटा शङ्खनाद अवश्य पनि गरेको छ र अब नयाँ सिराबाट यो देशलाई अगाडि बढाउने, नयाँ ढङ्गबाट मुलुकको स्वरूप परिवर्तन गर्ने अवसर आएको छ। यो अवसर पक्कै पनि क्रान्तिबाट सुरुवात हुन्छ।